Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्स भन्ने सब्जेक्टमा unit 4 solution of linear algebraic equations पढ्न गइरहेका छौँ साथीहरू। र यो चाहिँ हाम्रो युनिट 4 हो र मैले हजुरहरूलाई युनिट 1, युनिट 2 र युनिट 3 पढाएर सकिसकेको छु र हजुरहरूले ती युनिटका भिडियोहरू पनि हेर्नुहोला। र आज म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। हाम्रो आजको टपिक रहेको छ युनिट 4 मा solution of linear algebraic equations. र अब हामीहरूले यसमा चाहिँ यो लिनियर अल्जेब्रिक इक्वेसन्स हामीलाई क्वेसनमा गिभन हुन्छ साथीहरू। र अब चाहिँ हामीहरूले त्यो इक्वेसनलाई सल्भ गरेर यसमा भएको भेराइबलको भ्यालु झिक्न पर्दछ साथीहरू। र अब चाहिँ मैले हजुरहरूलाई यो लिनियर अल्जेब्रिक इक्वेसन अथवा लिनियर इक्वेसन भनेको के हो त त्यसको बारेमा बताउँछु साथीहरू। र लिनियर इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कुनै पनि हाम्रो इक्वेसनको फर्म्याटमा भएको भेराइबलको यो पावर चाहिँ 1 मात्रै हुन्छ भने त्यसलाई हामीहरूले लिनियर इक्वेसन भन्छौँ साथीहरू। र यहाँ पनि a linear equation involving two variables x and y of the form भनेको छ साथीहरू। र यहाँ चाहिँ हाम्रो x plus py equal to c यो फर्म्याटमा चाहिँ हाम्रो लिनियर इक्वेसन छ। र यसमा चाहिँ प्रयोग भएको भेराइबल x र y को पावर चाहिँ 1 मात्रै छ साथीहरू। र मैले यसको इक्जाम्पल लेखेँ भने जे पनि दिन मिल्दछ साथीहरू। इक्जाम्पलमा चाहिँ मैले जस्तै 5x plus 3y equal to 10 यो पनि मैले यसलाई पनि लिनियर इक्वेसनको इक्जाम्पल दिन मिल्छ। किन भन्दाखेरि यसमा प्रयोग भएको भेराइबल x र y हो र दुवैको पावर 1 छ साथीहरू। यस्तो इक्वेसन आयो भने हामीहरूले त्यसलाई लिनियर अल्जेब्रिक इक्वेसन भन्छौँ। र त्यसपछि यो कुनै पनि इक्वेसन चाहिँ लिनियर अल्जेब्रिक इक्वेसन हुनलाई त्यसमा प्रयोग भएको भेराइबलको पावर 1 मात्रै हुनुपर्छ साथीहरू। र यदि यो हाम्रो इक्वेसनमा चाहिँ प्रयोग हुने भेराइबलको पावर 2 अथवा त्यसलाई त्यो चाहिँ दुईवटा भेराइबलको मल्टिप्लिकेसन भएको छ भने पनि हामीहरूले त्यसलाई लिनियर इक्वेसन मानिन्न साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ जस्तै हाम्रो यहाँ इक्जाम्पलमा चाहिँ यो 3x plus 2y equal to 5 यो चाहिँ लिनियर इक्वेसन हो साथीहरू। र त्यसपछि यो चाहिँ हामीहरूले यसलाई लिनियर इक्वेसन भन्छौँ। किन भन्दाखेरि यसमा प्रयोग भएको भेराइबलको पावर 1 मात्रै छ साथीहरू, एक्स र वाइको पावर, त्यही भएर हामीले यसलाई लिनियर इक्वेसन भन्छौँ। र यो दुईटा इक्वेसन भनेको यो 3x square plus 2y plus 7 यसमा यो एक्सको पावर 2 छ र यो चाहिँ क्वाड्राटिक फर्ममा छ। र त्यसपछि हाम्रो नेक्स्ट इक्वेसन भनेको 3x square plus 2xy equal to 7 र यहाँ पनि एक्स स्क्वायर छ र यो क्वाड्राटिक फर्मेटमा पनि आएको छ र यहाँ चाहिँ दुईटा भेराइबलहरू मल्टिप्लिकेसन भएको छ। र यदि यो दुईवटा भेराइबलहरू मल्टिप्लिकेसन भएको कन्डिसन आए पनि यो चाहिँ नन लिनियर इक्वेसन मानिन्छ साथीहरू। यसलाई यो चाहिँ नन लिनियर इक्वेसनको इक्जाम्पल हो। र अब यो मुनि चाहिँ a system of equation that involves more than one linear equation र हाम्रो सिस्टम अफ लिनियर इक्वेसनमा चाहिँ एउटा भन्दा बढी हाम्रो लिनियर इक्वेसन मिलेर बनेको छ भने हामीहरूले त्यस्तो इक्वेसनलाई चाहिँ सिस्टम अफ लिनियर इक्वेसन्स भन्छौँ साथीहरू। र अब हामी यसको कन्सेप्ट पढ्छौँ साथीहरू। र यहाँ चाहिँ मैले अब हजुरलाई एउटा फर्म्याट लेखेर देखाउँछु साथीहरू। अब हामी यो यसको कन्सेप्ट पढ्छौँ र हाम्रो यहाँ चाहिँ के छ त भन्दाखेरि a system of n linear equations is represented as भनेर हामीहरूले यहाँ चाहिँ यनवटा यो लिनियर इक्वेसन्सलाई रिप्रेजेन्ट गर्न सक्छौँ साथीहरू। र यसको फर्म्याट भनेको जस्तै यो ए अनि 1 1 एक्स वान भनेको साथीहरू यो भनेको चाहिँ यो ए वान वान भनेको हाम्रो कन्स्ट्यान्ट हो र यो त्यसपछि यहाँ चाहिँ प्लस अनि ए वान टू भनेको हाम्रो ए वान टू एक्स टू, यो ए वान टू भन्ने पनि कन्स्ट्यान्ट हो साथीहरू। अनि प्लस त्यसपछि हाम्रो यहाँ चाहिँ डट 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 र यो ए वान, त्यसपछि हाम्रो ए वान, त्यसपछि यहाँ चाहिँ एक्स यनसम्म पुगेको छ साथीहरू। त्यही भएर ए वान त्यसपछि यहाँ चाहिँ जस्तै टू वान टू छ, यो टू भनेको एक्स जति छ त्यति नै नम्बर हुन्छ साथीहरू, यहाँ वान हुँदाखेरि वानै हुन्छ। र यो ए वान भनेको यो चाहिँ सुरुको रोमा आएको हो, त्यही भएर चाहिँ यसलाई वान भनेको। र अनि यो पछाडिको वानले चाहिँ यो एक्स कति हो एक्स हो त, जस्तै x one x two x three कति हो त्यसलाई रिप्रेजेन्टेसन गर्छ। र यहाँ चाहिँ ए वान त्यसपछि हाम्रो चाहिँ यो एक्स एनमा आएको, त्यही भएर यहाँ चाहिँ यन हुन्छ। अनि एक्स एन इक्वल टु हाम्रो चाहिँ यसलाई बी वान भनेर हामीले यसलाई मान्न सक्छौँ साथीहरू। र त्यसपछि हाम्रो अर्को फर्मेट लेख्दाखेरि यो ठ्याक्कै यस्तै हुन्छ साथीहरू। जस्तै मैले यहाँ चाहिँ हजुरहरूलाई अब ए टू वान भनेको यो दोस्रो रोमा आएको छ साथीहरू, यस्तो लेख्न सकिन्छ हामीहरूले ए टू वान अनि यो वान भएपछि एक्स वानमा आएको एक्स वान प्लस त्यसपछि हाम्रो ए टू टू यो चाहिँ एक्स टूको कोएफिसिएन्ट हो साथीहरू, अनि plus dot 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 अनि त्यसपछि हाम्रो ए टू त्यसपछि यहाँ चाहिँ यनसम्म पुग्छ साथीहरू, यन अनि एक्स एन इक्वल टु यो चाहिँ बी टू हो साथीहरू, यहाँ चाहिँ यो इक्वल टु बी टू हुन्छ। र यहाँ परेको भएको ए वान वान यो ए र बी चाहिँ सबै हाम्रो कन्स्ट्यान्ट हो साथीहरू। र यहाँ x one x two x three र एक्स एन भनेको हाम्रो भेराइबल हो साथीहरू। र यो सबैको पावर वान छ, त्यही भएर यसलाई हामीहरूले लिनियर इक्वेसन भन्न सक्छौँ। र यस्तै गरी चाहिँ हामीहरूले लेख्दै जाँदाखेरि यहाँ चाहिँ कतिसम्म पुर्याउन सक्छौँ त भन्दाखेरि यसलाई यो हामीहरूले यो ए टूलाई हामीहरूले यनसम्म यो one two dot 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 यसलाई यनसम्म पुर्याउने हो भने साथीहरू यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ए अनि यन त्यसपछि हाम्रो वान भनेको यो कुन कुन एक्सकोमा परेको भएको छ त, यो एक्स वानमा परेको भएको छ, त्यही भएर यहाँ एक्स वान त्यसपछि प्लस अनि यहाँ भनेको यो पनि के हुन्छ त भन्दाखेरि हामीले वान टू छ र ए अनि यन त्यसपछि हाम्रो टू अनि एक्स टू हुन्छ साथीहरू, त्यसपछि plus dot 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 अनि प्लस त्यसपछि हाम्रो यहाँ चाहिँ ए त्यसपछि हामीहरूले यो चाहिँ वान टूदेखि हामीले यनसम्म पुर्याउने, त्यही भएर यहाँ यन हुन्छ। अनि त्यसपछि यो पछाडि भनेको यहाँ यन किन भन्दाखेरि यो यक्स यन भन्ने यो यक्सकोमा यक्स यनमा परेको छ, त्यही भएर यहाँ यन हुन्छ साथीहरू। अनि इक्वल टु हाम्रो बिएन हुन्छ। र यो चाहिँ हाम्रो फर्म्याट हो। र अब हामीहरूले यो फर्म्याटलाई चाहिँ यो विभिन्न टेक्निकहरू प्रयोग गरेर हामीहरूले सल्भ गर्नुपर्छ साथीहरू। र यो सल्भ गर्दाखेरि हामीहरूले यसलाई मेट्रिक्सको रूपमा लिएर पनि यसलाई सल्भ गर्न सकिन्छ साथीहरू। र यसलाई मेट्रिक्स फर्ममा बनाउने हो भने कसरी मेट्रिक्स फर्ममा बनाउन सकिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले साथीहरू। अब हामीले यसलाई यो मेट्रिक्सको फर्ममा लेखेर यो इक्वेसनहरूलाई यस्तो इक्वेसनको फर्मेटहरूलाई हामीले सल्भ गर्न सक्छौँ। र हामीहरूले यसलाई चाहिँ मेट्रिक्सको रूपमा लेख्न सक्छौँ साथीहरू। र मैले हजुरहरूलाई यहाँ लेखेर देखाउँछु। In matrix form हामीहरूले we can represent as भनेर यसलाई हामीहरूले मेट्रिक्सको फर्ममा चाहिँ एएक्स इक्वल टु बीको फर्ममा चाहिँ हामीहरूले यसलाई लेख्न सक्छौँ साथीहरू। र यहाँ मैले लेखेर पनि देखाउँछु। र यो अगाडिको यो क्यापिटल ए भनेको यो चाहिँ कोएफिसिएन्ट मेट्रिक्स हो साथीहरू। र यो चाहिँ हामीहरूले यो भेराइबलको कोएफिसिएन्टलाई मात्रै लिएर हामीहरूले यसको मेट्रिक्स बनाउँछौँ। र क्यापिटल ए बराबर चाहिँ अब यो कसरी लेख्ने त भन्दाखेरि मैले हजुरहरूलाई सिकाउँछु। यहाँ हेर्नु साथीहरू। र यहाँ भनेको एक्स वानको कोएफिसिएन्ट हामीहरूले लेख्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि ए वान वान त्यसपछि हाम्रो A21 अनि डट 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 हाम्रो कतिसम्म छ त भन्दाखेरि यहाँ चाहिँ AN1, यो चाहिँ हाम्रो यो एक्स वानको कोफिसियन्ट हो साथीहरू। त्यसपछि अब मैले यता यहाँ चाहिँ मैले एक्स टूको कोफिसियन्ट लेख्छु र एक्स टूको कोफिसियन्ट चाहिँ हाम्रो यहाँ भनेको A12 छ र A12, अनि दोस्रोमा चाहिँ हाम्रो A22 छ र त्यसपछि हाम्रो लास्टमा चाहिँ यो भनेको AN2 हाम्रो यो एक्स टूको कोफिसियन्ट हो। त्यसपछि हामीहरूले यहाँ जतिहरू पनि कोफिसियन्ट छ त्यति नै हामीहरूले यहाँ चाहिँ कोफिसियन्ट लेख्छौँ साथीहरू। र त्यसपछि हाम्रो लास्टमा भनेको यहाँ चाहिँ ए अनि वान एन भनेको एक्सएनको कोफिसियन्ट हो। त्यसपछि हाम्रो A2n भनेको हाम्रो यो नेक्स्ट यसको कोफिसियन्ट हो साथीहरू। त्यसपछि हाम्रो यहाँ चाहिँ ANN भनेको पनि हाम्रो एक्सएनको कोफिसियन्ट हो र यो क्यापिटल ए भनेको साथीहरू यो matrix of all coefficients of the variable हो साथीहरू। हामीहरूले यसलाई यसरी लेख्छौँ र यसको साइज चाहिँ हाम्रो यन इन्टु यन अर्डरमा हुन्छ साथीहरू, यो हजुरहरूले ख्याल गर्नुहोला। त्यसपछि अब चाहिँ यहाँ यक्स भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ परेको भएको क्यापिटल यक्स भनेको हाम्रो भेराइबलहरू हो साथीहरू। र भेराइबलहरू चाहिँ के के छ त भन्दाखेरि मैले यसलाई यहाँ चाहिँ यो कोलमको रूपमा लेख्दाखेरि यहाँ भनेको यक्स वान छ साथीहरू, भेराइबल यक्स वान अनि यक्स टू, त्यसपछि हाम्रो नेक्स्ट भेराइबल भनेको यक्स एन। यसरी नै हामीले यो भेराइबललाई यसरी लेख्न सक्छौँ। र अनि त्यसपछि हाम्रो नेक्स्ट भनेको यहाँ एन्ड त्यसपछि हाम्रो यहाँ भएको क्यापिटल बी हो र क्यापिटल बी भनेको पनि हाम्रो यो मेट्रिक्स अफ कन्स्ट्यान्ट्स हो साथीहरू। र यहाँ कन्स्ट्यान्ट भनेको यो राइट ह्यान्ड साइडमा रहेको यहाँ चाहिँ बी वान रहेको छ अनि B two dot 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 यहाँ चाहिँ बिएन रहेको साथीहरू। यो चाहिँ हाम्रो बी मेट्रिक्स हो। र हामीहरूले अब यो मेट्रिक्सलाई चाहिँ यो इक्वेसनमा पुट गर्ने हो भने यहाँ चाहिँ A into B A into X हुँदाखेरि हाम्रो यो ए र एक्स मल्टिप्लिकेसन भएर बी बन्छ साथीहरू। र मैले हजुरहरूलाई पहिला पनि सिकाइसकेको छु, मेट्रिक्स मल्टिप्लिकेसन अनुसार यो फर्स्ट मेट्रिक्सको यो फर्स्ट रोले यो सेकेन्ड मेट्रिक्सको यो फर्स्ट कोलमलाई गर्दाखेरि यहाँ चाहिँ A11 into X1 भनेको यहीँ आएको छ अनि प्लस प्रत्येक एलिमेन्टले प्रत्येक एलिमेन्टलाई गुणान गर्दै जोड्नु पर्दछ अनि A12 into X2 plus dot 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 A1n into XN equal to चाहिँ हाम्रो इक्वल टु यो हुन्छ, बी वान हुन्छ। र यो चाहिँ हामीले यसरी लेखे पनि यसलाई मेट्रिक्सको रूपमा मल्टिप्लिकेसन गर्ने फर्मेटमा जान्छ साथीहरू। र अब हामीहरूले यस्तो यो फर्मेट आएको छ र अब चाहिँ यस्तो फर्मेटले हामीहरूले सल्भ गर्ने टेक्निकहरू पढ्छौँ।